लक्ष्मी कार्कीज्यूबाट रु 505 रुपियाँ प्रदान भएको छ। जय जय होस्, कल्याण होस् लक्ष्मी कार्की।
सबैभन्दा पहिला यहाँ उपस्थित हुनुभएका मेरा आमा जस्ता आमाहरू, बुवा जस्ता बुवाहरू अनि दाई जस्ता दाईको स्वरूपमा दाजुहरू, भाइका स्वरूपमा भाइहरू र सम्पूर्ण दिदीबहिनीहरूमा म हार्दिक नमन र ओम नमः शिवायको अभिनन्दन गर्न चाहन्छु। र यहाँहरू सबैलाई सबभन्दा पहिला चाहिँ जोरदार ताली बजाएर स्वागत गर्न चाहन्छौँ आजको हाम्रो यो अन्तिम यज्ञको दिनमा। र सबैभन्दा पहिला जस्तै कपन भेगमा हामी चाहिँ अपरिचित जस्तै थियौँ, किनकि यहाँ थोरै थोरै दिदीबहिनीहरूलाई मात्रै थाहा थियो रक्षा नेपाल भनेको के हो र रक्षा नेपालले के गर्छ भनेर। आज अब दसौँ हजार मान्छेहरू जुन आउनुभयो, यो बुढानीलकण्ठ नगरपालिका पुरै उर्लेर आयो। 11औं दिनसम्म हामी यहीँ बसेर हेरिरहेका छौँ। यहाँहरूले सकेको तन मन धन वचन सबैले सहयोग गर्नुभएको छ। त्यो सहयोग भन्ने कुरा सानो ठुलो भन्ने हुँदैन, सबैजनाको सहयोग असाध्यै धेरै अमूल्य छ। त्यसरी हजुरहरू सहयोगी, मैले पैसाले सहयोग दिन मात्र भनेको होइन, कसैले तन यहाँ आएर यसरी खट्नु भएको छ, कसैले बिहानदेखि बेलुकासम्म हामीलाई आशीर्वाद दिनुभएको छ। सबैभन्दा धेरै एकदमै खुसी चाहिँ कतिजना विद्यार्थी भाइ बहिनीहरूले आफ्नो टिफिनको पैसा जम्मा गरेर पनि यहाँ आएर दक्षिणा चढाउनु भएको छ। अघि नै गुरुले भन्नुभयो त्यो दक्षिणा गुरुको गोजीमा जाने होइन, त्यो हिंसा पीडित छोरीहरूलाई चामल, नुन तेल तरकारी शिक्षा दीक्षामा जान्छ। त्यसैले त्यो भाइ बहिनीलाई धन्यवाद। एकदमै यहाँ अपाङ्गता भएका दाजुहरू देखिरहेको छु, घुँडामा रगत छरछर आइरहेको छ, उहाँहरू घिस्रिँदै आएर पनि हामीलाई आशीर्वचन दिइरहनु भएको छ। यो आशिष भनेको पैसाले पाइँदैन, त्यसैले उहाँहरूलाई धन्यवाद। अनि सबैभन्दा धेरै धन्यवाद यहाँ अग्रज आमा बुवाहरू, जुन चाहिँ हामी ज्येष्ठ नागरिक भन्छौँ, 79 वर्षको आमा, 84 वर्षको आमा, 88 वर्षको बुवा, ओहो यो उमेरसम्म त हामी बाँच्छौँ कि बाँच्दैनौँ, तैपनि यो उमेरको आशिष हामीले लिन पायौँ, त्यही नै मेरो लागि ठुलो सफलता यही नै भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अलिकति अब रक्षा नेपालको बारेमा भन्नुपर्दा चाहिँ रक्षा नेपाल स्थापना भएको चाहिँ 19 वर्ष भयो। अनि म कति वर्षको थिएँ होला त्यो बेला भन्नु त, त्यति 19-20 वर्षको थिएँ रक्षा नेपाल स्थापना गर्दा। म आफू काँचो थिएँ, म आफै अपरिपक्व थिएँ, बुद्धि थिएन, एउटा भर्खरको टिन एजमा थिएँ, तैपनि रक्षा नेपाल भन्ने चाहिँ स्थापना गरियो। किन गरियो भने आफै असुरक्षित भएर, आफैलाई संस्था चाहिएर। र किन संस्था चाहियो भने हजुरको जस्तै यहाँ जतिजना हुनुहुन्छ तपाईँहरू त आमा जिउँदै हुनुहुन्छ, बुवा जिउँदै हुनुहुन्छ, तपाईँका बच्चाका लागि त तपाईँ आमा भएर उभिनु भएको छ, बुवा भएर उभिनु भएको छ, तर मेरो लागि त आमा नै थिएन, बुवा नै थिएन। मेरो चाहिँ गर्भमा हुँदा बुवा बित्नु भएको, 12-15 वर्ष हुँदाखेरि आमा बित्नु भएको। त्यसले गर्दाखेरि सिङ्गो देश नै मेरो अभिभावक बन्नेछ। त्यसैले मैले सबैको लागि रक्षा गर्न सक्छु, म आफू बाँचे अरूलाई बचाउँछु भनेर हामीले रक्षा नेपाल भनेर खोल्यौँ। र जुन चाहिँ अहिले 19 वर्ष भएको छ, हामीले मन्त्रालयसँग काम गर्छौँ। गुरुले भन्नुभएको जस्तै हामी आज एउटा हिजोको एउटा सानो बच्चा, सडकमा मागी खाने बच्चा आज अरूलाई दिनको लागि हिजो पनि म मागिरहेको थिएँ, किनभने मेनुकाको पेट पाल्न माग्थेँ हिजो। आज चाहिँ मेनुका जस्तै अरू छोरीहरूको पेट पाल्न माग्छु। त्यही भएर संसारको ठुलो माग्ने कोही छ भने मै छु भन्ने लाग्छ। जहिले पनि म माग्दै, हिजो पनि मागिरहेको थिएँ, आज पनि मागिरहेको छु। तर हिजो माग्दा मलाई असाध्यै दुःख लाग्थ्यो, किनभने आफू बाँच्नको लागि मागिरहेको छु। मलाई गर्भैदेखि गर्भे टुहुरी भनेर आमाले कति धेरै माया गरेर हुर्काउनु भएको थियो। बाउको माया के हो, बुवा भन्ने जात के हो भन्ने त थाहा भएन, तर मेरो लागि आमा भनेको चाहिँ मेरो लागि सर्वस्व हुनुहुन्थ्यो। मेरो लागि बुवा उहाँ नै हुनुहुन्थ्यो, मेरो लागि शिक्षक उहाँ नै हुनुहुन्थ्यो, मेरो लागि साथी नै उहाँ हुनुहुन्थ्यो। तर आमा पनि बितिसकेपछि चाहिँ जुन वज्रपात भनिन्छ नि, त्यो चाहिँ मैले आमा बितेपछि मात्रै अनुभव गरेँ। बुवा नभएर मलाई के दुःख लागेको थिएन, किनकि मान्छेलाई जे रस बस्यो त्यसकै मात्रै चिन्ता हुने रहेछ। यदि मैले बुवाको माया पाएको थिएँ भने, बुवा भनेको जात यो भन्ने थाहा पाएको थिएँ भने मलाई बुवा छैन भनेर चिन्ता लाग्थ्यो होला। मेरो दिदीहरूलाई चाहिँ एकदमै धेरै चिन्ता लाग्थ्यो बुवा बितेर, तर मलाई चाहिँ चिन्ता लाग्दैन थियो, किन मभन्दा माथि 8जना दिदी, 1जना दाई, आमा हुनुहुन्थ्यो। भनेपछि मेरो लागि आज जति पनि यहाँ अनुहारहरू हुनुहुन्छ नि, त्यसैले मैले सबै मेरो आमा जस्तो लागिरहेछ, सबै मेरो दिदी जस्तो लागिरहेछ। हिजो पनि मैले हाम्रो अफिसमा भनिरहेको थिएँ, जस्तै जति पनि शुभ कार्य हुन्छ घरमा मलाई मलाई केही थाहा हुँदैन, सबैले दिदीले टक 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 ठिक पारिदिनु भएको हुन्छ, ल बाबु यसो गर यसो गर भन्नुहुन्छ, म त्यही गरेर हुन्छु। अनि आज पनि यहाँ जुन अहिले यज्ञ हामीले 11 दिनसम्म रक्षा नेपालको ब्यानरमा गऱ्यौँ, त्यो चाहिँ हामीलाई मेरो दाजु स्वरूप पण्डित नारायण प्रसाद पौडेलजी गएर तपाईँले केही गर्नु पर्दैन, हामी गर्छौँ, जस्ट तपाईँ त्यहाँ आएर आशिष लिने र शुभकामना आदान प्रदान मात्रै गरिदिनुहोस् भन्नुभएको थियो। साँच्चै म कहिले आइरहेको छु कहिले आइरहेको छैन, म 3 दिन चाहिँ नियमित आएँ, कति 11औँ दिनमा बिच बिचमा स्वास्थ्यको कारणले आउन सकिनँ, कामको कारणले आउन सकिनँ, तैपनि मेरा दाजु स्वरूप पण्डित अनि भाइ स्वरूप मेरा वाद्यवादक कलाकार, त्यसै गरी मेरो यहाँ कर्मचारी साथीहरू, अब दाजु अभिभावक स्वरूप पण्डितहरू सबै खटिएर यो कार्यक्रम सम्पन्न गर्नुभयो। त्यही भएर यो कार्यक्रम सम्पन्न हुनुमा सबै जस जति उहाँलाई जान्छ, तर नाक ठुलो चाहिँ मेरो भयो, किनभने कसले गर्यो कार्यक्रम, रक्षा नेपालले भन्ने भयो। त्यही भएर मेरो नाक ठुलो बनाइदिनु भएकोमा, मेरो अभिभावक बनिदिनु भएकोमा हामी उहाँलाई जोरदार ताली बजाएर धन्यवाद दिन्छौँ। र बच्चा बेलादेखि जसरी म हुर्किएँ अहिलेसम्म मेरो त्यस्तै भइरहेछ। जस्तै कुनै शुभ कार्य भयो भने मलाई केही गर्नु पर्दैन, गएर बस्ने मात्रै हुन्छ, मेरो दिदीहरूले गर्नुहुन्छ। किन गर्नुहुन्छ भने बुवा चाहिँ म गर्भमा 1 महिनाको गर्भमा आएपछि बित्नु भएको भनेपछि 8 महिनापछि म जन्मेको। त्यसले गर्दा आमालाई जन्माउन हुर्काउन कति गाह्रो भयो, त्यो कष्ट भनी साध्यै छैन। मेरो लागि आमाले कति धेरै लडाइँ गर्नुभयो त्यो भनी साध्यै छैन, किनकि जेठाजुले देवारले हाम्रो भाइ मरेपछि भुँडी बोकिस्, कुन चाहिँको नाठोको पाठो बोकिस् भनेर कति धेरै पिट्थ्यो अरे होइन। अनि त्यति धेरै कुटाइ र पिटाइ हुँदा पनि गर्व तुइएन। त्यही भएर आमालाई एकदमै खुसी लाग्थ्यो। म जन्मेको दिन सबभन्दा धेरै खुसी आमा त्यो बेला चाहिँ हुनुभएको थियो भन्नुहुन्थ्यो। त्यसपछि आमाले जुन म गर्भमा हुँदा राम्रोसँग पौष्टिक तत्त्व खानु पाउनु भएन, किनकि बुवा बित्नु भएको कारणले उहाँलाई खाना दिने मान्छे भएन। घरमा सासू ससुराले जहिले कुट्ने पिट्ने देउरानी जेठानीले, आमा जम्मा 35 वर्षको हुनुहुन्थ्यो अरे। अनि यो 35 वर्षमा यो आइमाई पहिला गयो भने त यसको अंश खाना पाइन्छ भनेर एकदमै धेरै यातना दिनुभएको रहेछ। त्यसले गर्दा खाना दिनुभएको रहेनछ। खाना नपाएपछि आमाको दुध आएन। दुध नआएपछि आमालाई एउटै कुरामा चाहिँ के दुःख लाग्थ्यो भने आमा जिउँदो छु तर बट्टाको दुध खुवाएर बचाइरहनु रहेको छु। त्यसले गर्दा आमालाई एकदमै दुःख लाग्थ्यो। आमा जिउँदो हुनुहुन्छ तर मलाई चाहिँ गाईको दुध बोतलमा राखेर दिदीहरूले पिलाएर मलाई हुर्काउनु भएको। आमा एकदमै बिमारी बुवा बितेदेखि, किनभने त्यो कुटाइ पिटाइले, त्यसपछि त्यो उहाँले गरेको जुन त्यो लडाइँ छ नि मलाई जन्माउनलाई हुर्काउनलाई, त्यो एउटा फिल्मै भन्छ होइन, हामी फिल्म पनि बनाउँदैछौँ। के अर्को वर्षसम्म रक्षा नेपालको फिल्म पनि आउँदैछ, अहिले पनि उद्घोष गरेँ आजै यज्ञमा। हामीलाई त्यसको लागि पनि हामी एउटा आशीर्वाद चाहिरहेको छ। र दिदीहरूले मलाई हुर्काउनु भएको, मलाई हुर्काउन बढाउन पढाउन दिदीले घर त्याग्नु भएको छ, ठुली आमाले घर त्याग्नु भएको छ। मलाई धेरैजनाको आफ्नो जीवन तिलाञ्जली भन्छ नि, इङ्ग्लिसमा सेक्रिफाइस भनिन्छ कि, आफ्नो जीवन नै मलाई समर्पित गर्नुभएको छ र म आज बाँचेको छु। र जब आमा बितिसकेपछि धेरै ठुलो के के आयो आयो जीवनमा, सडकमा मागेर खाइएन कि विष खाइएन कि मरिन्छ मर्छु भनेर, तर पनि भगवान्ले बचाउँदा रहेछन्। आज तपाईँहरूसँग आशीर्वाद दिनलाई बचाएका रहेछन्। त्यही भएर त्यो परमात्मालाई धेरै धेरै धन्यवाद छ। त्यो दिन विष खाएको बेलामा मरेको भए त आज हजुरहरूलाई कसरी भेट्ने? यहाँ 79 वर्षको आमा आएर चाहिँ नियमित मलाई आशीर्वाद दिइरहनु भएको छ। त्यो भएर एकदमै बुढानीलकण्ठ नगरपालिका कपन भेग वासीप्रति असाध्यै धेरै आभारी छु। हामीले दिन सक्ने केही पनि छैन। हजुरहरूको माया जुन छ नि, त्यो माया आशीर्वाद भनेको चाहिँ एउटा मात्रै मेनुकाको लागि होइन। अहिले एकजना मेनुका बाँचेको कारणले 8000 छोरीहरूलाई हामीले उद्धार पुनर्स्थापना गरेर बचाउन सकेका छौँ। यो सबै हजुरहरू जस्तोको प्रेम, सद्भाव र सहयोगको कारणले हो। त्यो सबैभन्दा धेरै जय चाहिँ हजुरहरूको हुनुपर्छ। हजुरहरूको जय भएपछि मात्रै हाम्रो जय हुन्छ, विजय हुन्छ। किनकि हरेक बच्चाको लागि प्रार्थना गरिदिने परिवारमा आमा बुवा हुन्छ होइन, तर मेरो त यति धेरै आमा, अरूको त एउटा आमा हुन्छ, मेरो हेर्नुहोस् त सबै मेरो आमाहरू जस्तो। अनि त्यसपछि अरूको त एक दुईजना दिदीबहिनी हुन्छ, जस्तै मेरै आमाले जन्माएको 8जना दिदी छ। आज यति धेरै दिदी पाएँ, जस्तै यो आयोजक टिममा खटिदिनु भएको हो सङ्गीता दिदी भयो, हाम्रो प्रमिला दिदी भयो, धेरैजना दिदी हुनुहुन्छ, कल्पना दिदी भयो, पम्फा दिदी भयो, मेरो अब जेठी माइली साइली काइली अन्त अन्त के के गर्दा जेठी माइली साइलीसम्म मलाई भन्न आउँछ मेरो दिदीहरू 8जनामा। अनि मैले नम्बर लगाइदिएको छु, 1 नम्बर, 2 नम्बर, 3 नम्बर हुँदा हुँदै म त 9 नम्बरमा पुग्छु होइन। अनि आमालाई जहिले पनि 9 गर्भ, एकदमै शक्तिशाली गर्भ भन्ने लाग्थ्यो अरे। आमालाई मात्रै विश्वास लाग्थ्यो अरे म चाहिँ केही न केही गर्छु भनेर। अरूलाई त सबैलाई बाउटोक्कै, अलक्षिणा, अबला, गर्भमा आउने बित्तिकै बुवा मर्नुभयो एक्सिडेन्ट भएर हो, त्यो धेरै छन्। त्यो सबै कथा व्यथा किताब र उसमा आउँछ, फिल्ममा आउँछ। र आज चाहिँ मैले यति मात्रै भने, हजुरहरूले जे जे सहयोग गर्नुभएको छ त्यो सहयोगको एक पनि हामी एकवटा दाना चामल पनि असाध्यै महत्त्वपूर्ण छ, त्यो हामीले मिसयुज गर्ने छैनौँ। मेनुका थापा बाँचेकै कारणले हजुरहरूले यति धेरै बच्चाहरूलाई बचाइरहनु भएको छ, त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र अर्को यो कार्यक्रम गर्दैछौँ भनेर टोल टोलमा सबै दिदीबहिनीहरूलाई आइदिनको लागि संसार सम्प्रेषण गर्ने जुन दाईको खुट्टा हेर्नुहोस् त, बैशाखी टेकेर भए नि आइरहनु भएको छ। यस्तो दाई त मेरै आमाको गर्भबाट पनि जन्मेको छैन। त्यही भएर एकचोटि सबिन दाईलाई जोरदार ताली बजाएर हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यही कार्यक्रममै यही यज्ञ हुँदै गर्दा उहाँको खुट्टामा फ्र्याक्चर भयो अनि दिनभरि दिनभरि त्यो हजुरलाई थाहा छ नि, एउटा सानो घाउ हुँदा कति गाह्रो हुन्छ, त्यो खुट्टै फ्र्याक्चर भएको छ। त्यसरी खुट्टा पसारेर बस्दा कति धेरै गाह्रो हुन्छ होला, कति धेरै खुट्टा अझ अर्को खुट्टा नै बिरामी हुन्छ जस्तो हुन्छ होला। उहाँले निरन्तर हामीले हाम्रा यो कार्यक्रमहरूलाई मिडियामा सम्प्रेषण गरिदिरहनु भयो। मिडियामा सम्प्रेषण गरिरहेको कारणले हजुरहरूले थाहा पाउनुभयो र आज यहाँ आउनु भएको छ। त्यसले गर्दा अन्तिमसम्म जस्तै अहिले हाम्रो 2 बजे मेयर साहब आएर 2 बजे मेयर साहब आएर हामी सबैजनालाई सम्मान गर्ने कार्यक्रम छ, होम हाल्ने कार्यक्रम छ। यहाँहरू सबैजना बस्नु नै हुनुहुन्छ अन्तिमसम्म। र आजदेखि जसरी अहिले गुरुले मलाई गुरु दक्षिणा स्वरूप तपाईँको रिस राग घमण्ड दिनुहोस् भने जस्तै मलाई पनि एउटा आशीर्वाद स्वरूप के दिनुहोस् भने मेनुका थापा भनेको चाहिँ कुनै एउटा आमाले त जन्माएको हो, तर त्यो आमाले पहिले छोडेर जानुभयो। त्यसैले त्यो मेनुकाको आमा मै हुँ, मेनुकाको बाउ मै हुँ भन्ने सोचिदिनुहोस्। र रक्षा नेपाल भनेको हाम्रो संस्था हो भन्ने सोच्नुहोस्, किनकि रक्षा नेपालले सबैको रक्षा गर्न खोलेको हो। यो कुनै महिला अथवा बालबालिका, यो कुनै पुरुषको लागि होइन। हामी सबैलाई असुरक्षा पर्दा रक्षा नेपाल छ। यदि हामीसँग कति धेरै कर्मचारीहरू चाहिरहन्छ, यदि हजुरका छोरी नातिनी छोराछोरीले जागिर खान चाह्यो भने त्यो पनि छ। अलिकति हामीसँग जोडेर के के छ पनि भनिदिइराखेको, किनभने हामी लिने मात्रै काम गर्दैनौँ, दिने पनि काम गर्छौँ। जति धेरै हामी माया लिन्छौँ त्यति धेरै हामी माया दिन्छौँ, जति धेरै हामी सहयोग पाइरहेछौँ त्यति नै हामी सहयोग पनि दिन्छौँ। अनि कसैलाई एकदमै जरुरी छ भने हामी सहयोग पनि गर्छौँ। जस्तै यहाँ अस्ति गगन थापा आउनुहुँदा त्यो दिन यहाँ 10 नम्बरमा हो कि कति नम्बरमा एकजना सुस्त मनस्थिति भएको बच्चीलाई बलात्कार भएको थियो र त्यो बलात्कारमा परेको बच्ची रक्षा नेपालकै संरक्षणमा पठाउँदै हुनुहुन्छ उहाँहरूले। फेरि यो यज्ञ गर्दा गर्दै यही ठाउँबाट धेरै आशीर्वाद लियो र एउटा छोरीलाई फेरि हामीले यहाँ पुनर्स्थापनाको लागि सहयोग लिन सक्यौँ। त्यो चाहिँ असाध्यै ठुलो लाग्यो मलाई, किनकि केही न केही मद्दत हामीले पनि यहाँ गऱ्यौँ। र हुन त कसैको जीवनमा नै केही आपद विपद घटनाहरू नआओस्, तर आएको खण्डमा चाहिँ रक्षा नेपाल तपाईँको छोरी बनेर, तपाईँको बहिनी बनेर, तपाईँको चेली बनेर, नातिनी बनेर उभिन्छु। त्यो चाहिँ मलाई आजको यही यज्ञ मण्डलमा कसम खान्छु कि जतिखेर तपाईँलाई चाहिन्छ हामी त्यतिखेर उपलब्ध हुन्छौँ, किनकि हामीलाई तपाईँले जतिखेर हामीलाई चाहिएको छ त्यतिखेर आउनु भएको छ। बिहान 7 बजे चाहिएको छ, 7 बजे आउनु भएको छ। बेलुका 8 बजीसम्म बस्नुहोस् भनेको छौँ, बेलुका 8 बजीसम्म बस्नु भएको छ। आफ्नो वृद्ध भत्ताले वृद्ध भत्ताको पैसा समेत आएर यहाँ दक्षिणा टकटकाउनु भएको छ। त्यसको लागि एकदम जोरदार धेरै धेरै सम्मान व्यक्त गर्दछु। र मैले अहिले पनि भने मसँग दिने केही पनि छैन। यति चाहिँ के छ भन्दाखेरि हजुरहरू नै मेरो अभिभावक, म हजुरको परिवारको सदस्य बन्न सकौँ र केही पर्दा हो दुख्यो कपनवासी भन्न सकौँ। हजुरले पनि काहीँ दुख्यो भने मेनुका मलाई हेल्प गर भन्न सक्नुहोस्। यहाँहरू सबैको जय होस्। धेरै धेरै धन्यवाद। हामीबाट केही त्रुटि भएको रहेछ भने जस्तै यहाँ जति हामीले एउटा यो आयोजन गरेको कार्यक्रम भनेको सहयोग लिनको लागि पनि हो हुन चाहिँ, तर सहयोग अपेक्षाकृत उठेन भन्नुभएको छ गुरुले, तैपनि अपेक्षाकृत भन्दा धेरै उठ्यो भन्ने लाग्यो मलाई चाहिँ, किनकि गुरु चाहिँ एकदमै विद्वान अनि अनुभवी। हामी चाहिँ पहिलोचोटि यो गरेको, त्यही भएर हाम्रो लागि त हामीले केही नगरी पनि, हामीले कसैलाई एकल फोन नगरी पनि, हामीले कसैलाई एकचोटि पनि आइदियो है अथवा यसो गरिदियो है नभनिकन पनि जुन यो बुढानीलकण्ठवासी कपनवासीले जुन यो माया प्रेम दिनुभयो नि, यो भनेको यो चान्चुन प्रेम होइन, यो करोडौँ अरबौँमा नपाउने प्रेम हामीले पाएका छौँ। त्यही भएर यो यज्ञबाट अरबौँ उठ्यो भन्ने विश्वास गर्छु मैले, किनभने त्यो खोस्टा पैसा कति उठ्यो मतलब भएन, तर हजुरहरूको माया, हजुरहरूको यो आशिष भनेको त्यो करोडौँले नपाउने उठ्यो। त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। त्यसपछि अब हामीलाई यो वरिपरि टोल छिमेकहरूलाई पनि एकदमै धन्यवाद। मैले पहिलो दिन कार्यक्रम भएदेखि नै सम्झिरहेको थिएँ कि यति धेरै माइक माथि पनि दुईवटा तिनवटा माइक राखेर कति धेरै हल्ला हुँदो, कतिको घरमा सुत्केरी महिला हुनुहुन्छ होला, कतिको घरमा बिरामी मान्छे हुनुहुन्छ होला, कतिको घरमा साना बच्चा हुनुहुन्छ होला, यो हल्ला खल्लाले कति डिस्टर्ब हुन्छ होला। त्यसले उहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो यत्रो 11औं दिनसम्म खपिरहनु भयो। वरिपरिका टोल छिमेक जहाँ जहाँ यो माइकले फुकेर डिस्टर्ब बनाउँछ त्यहाँसम्म सुनिदिनु भएकोमा पनि धेरै धन्यवाद। र अन्त्यमा यहाँहरूले आज मात्रै होइन यो सहयोग, अब आज त हामीले यो कपन भेगमा हामी यहाँ आएका छौँ, यहाँहरू विभिन्न ठाउँबाट हामीलाई सहयोग गर्न भनेर आशिष दिन भनेर यहाँ उपस्थित हुनुभएको छ। यो क्रम जारी रहनेछ, जबसम्म हामी जिउँदो रहन्छौँ तबसम्म जारी रहन्छ, कहिलेसम्म भन्ने कुरै छैन। सुरु अहिलेबाट भयो, अन्त्य त कहिले कहिले, जहिलेसम्म बाँचिन्छ त्यहीले। म मरेपछि हामी जस्तै छोरीले, त्यसपछि हजुर मरेपछि हजुरका छोराछोरीले, त्यसकै नाति नातिनाले भनेको यो अनित्य भनिन्छ नि, कहिले यसको अन्त्य हुँदैन। त्यो अन्त्य नहुने यज्ञमा हामी छौँ। त्यही भएर हजुरहरूले रक्षा नेपालको 11औं दिन यज्ञलाई सकियो होइन, त्यो निरन्तर चलिरहन्छ, कहिले कहाँ चल्छ कहिले कहाँ चल्छ, हामी जहाँ चले पनि यहाँलाई निम्ता गरौँला। र अर्को रक्षा नेपालको कार्यक्रम भइरहन्छ, त्यो बेलामा हामी यहाँ दिजूहरू जो होइसिन्छ उहाँहरू मार्फत हामी यहाँलाई खबर पठाउँला। र आजको मितिबाट दिमागमा राखिदिनुहोस्, रक्षा नेपाल मेनुका थापा, अनि त्यो चाहिँ कोही नभएकाहरूको लागि थियो, तर आजबाट चाहिँ सबै हुनुहुन्छ। यत्रो दसौँ हजार व्यक्ति आएर हामीलाई आशीर्वाद दिनुभएको छ। त्यही भएर हाम्रा छोरीहरू त्यहाँ साइडमा हुनुहुन्छ, उहाँहरूलाई पनि आत्मबल मिल्यो होला, किनभने कसैको डक्टर पढ्ने इच्छा छ, कसैको चाहिँ इन्जिनियर पढ्ने इच्छा छ, कसैको विदेश जाने इच्छा छ, र धेरै छोरीहरू विदेश गएका छन्, वकिल पढ्दैछन्, नर्स पढ्दैछन्, इन्जिनियर पढ्दैछन्, होटल म्यानेजमेन्ट पढ्दैछन्। त्यसको लागि पनि हामीलाई परमात्माको कृपाले अहिलेसम्म सबै जसरी एउटा हजुरको घरको बच्चाले जे इच्छा गर्छ उहाँहरूको पनि त्यही इच्छा त हो नि। कहिले अब फिल्म हेर्न लैजाऊ भन्छन्, कहिले मोमो पिज्जा खान मन लाग्यो भन्छन्, कहिले घुम्न लैजाऊ भन्छन्, दसैँमा सपिङ गर्न लैजाऊ भन्छन्। भनेपछि खुसी के कुरामा लाग्छ भने हिजो म मेरो लुगा मलाई लुगा किन्देऊ भनेर अरूलाई भन्थेँ भने आज मलाई अरूलाई लुगा किनिदिनुहोस् भन्दा कति सहिलो भएको छ। त्यसरी हिजो मलाई मेरो लागि खाना दिनुहोस् भन्दा कति गाह्रो लाग्थ्यो, आज हाम्रो छोरीहरूको लागि दिनुहोस् भन्दा कस्तो आनन्द आउँछ। त्यसैले किनकि म एकजना छैन आज, हिजो चाहिँ म एक्लै थिएँ मेरो लागि, आज चाहिँ म एक्लो छैन, हजुर सबैजना हुनुहुन्छ। यहाँहरू सबैजनालाई मेरो अब कोही उमेरले मेरो बहिनी हुनुहुन्छ, कोही मेरो दिदी, कोही आमा, कोही हजुरआमा, र तपाईँहरूकै घर टोल छिमेकमा रक्षा नेपालमा आश्रित यो काठमाडौँ र जिल्ला जिल्लामा गरेर 400 जना छोरीहरू हुनुहुन्छ। ती 400 जना छोरी, 400 प्लस 1 मेनुका 401 जनाको अभिभावक बनिदिनु भएकोमा धेरै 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 धन्यवाद छ यहाँहरू सबैजनालाई। एकदमै हाम्रो माया बाँडे माया बढ्छ भने जस्तो हजुरले हामीलाई माया दिनुभयो, हामीले पनि दिएका छौँ। र एकदमै भित्री हृदयबाट म के पुकार गर्छु भने कसैको पनि जीवनमा केही कष्टहरू नआओस्, मैले जे भोगेँ अरूले भोग्न नपरोस्, यो छोरीहरूले जे भोगे त्यो अरूले भोग्न नपरोस्, तर यदि भोगिहाल्यो भने हामी जिउँदो छौँ भनेर साँच्चीकै जिउँदो भएको अनुभव दिलाउन हामी उपस्थित हुनेछौँ। र अर्को कुरा हामीले पनि केही सहयोग गर्न सक्छौँ भने त्यो यहाँले भनिदिनु होला। हामी यहाँ कोही ल यस्तो यस्तो परेछ के गर्ने होला, 19 वर्ष भयो काम गरेको, 19 वर्षमा थोर बहुत केही न केही मान्छे चिनेका छौँ, थोर बहुत केही न केही देश घुमेका छौँ, थोर बहुत केही न केही अनुभव छ। र हाम्रो कार्यक्षेत्रमा भएका अनुभवको घटनाहरू यहाँ भयो भने रक्षा नेपाल छ भन्ने सम्झिनुहोस्। जसरी अस्ति घटेको घटनामा सुस्त मनस्थितिको जुन छोरीलाई हामीले नै संरक्षणमा लिने भनेर त्यहाँ प्रक्रिया भइरहेको छ, किनभने त्यो प्रक्रिया सरकारी प्रक्रिया अनुसार जानुपर्ने भएको हुनाले त्यो प्रक्रिया हुँदैछ।
जल्लाएर किन नघोप्ट्याएको 12 बजे।
त्यसको लागि पनि यहाँहरू सबैलाई शुभकामना, बधाई अनि धन्यवाद।